छमछमी नाच्ने यो पालि तिजमा बालेनको सहरमा सँगै।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सम्बन्धी गीत गाएकी चर्चित गायिका सञ्जिता खड्का एकाएक मिडियामा आएकी छिन्। कसले के भन्यो सञ्जितालाई? दर्शकबिन, बालेन शाह सम्बन्धी गीत गाएकै कारण पोखरा महानगरकी कर्मचारी चन्द्रावती वाग्लेलाई त्यहाँबाट सरुवा गरिएको भन्ने समाचार आइरहेको बेला फेरि अर्की चर्चित गायिका सञ्जिता खड्कालाई कसले के भन्यो त? सञ्जिता आफैले लेखेको, आफैले सङ्गीत भरेको र आफैले गाएको अर्को तीज गीत सफा सुगर बालेनको सहर नाच्न मलाई लाग्दैछ रहर यति बेला युट्युबमा लाखौं भ्युज पाएको छ भने सामाजिक सञ्जालहरूमा निकै भाइरल भइरहेको छ। केही गीतहरूको कारण कर्मचारीलाई नै हटाइयो भनेर पोखरामा तपाईँको चाहिँ हाम्रो चन्द्रावती वाग्ले चाहिँ मिडियामा आइराख्नु भएको छ।
हजुर।
यो बालेन शाहको गीत गाउँदै गर्दा हजुरलाई कस्तो प्रतिक्रिया आइराखेको छ त? दर्शकबिन, म्युजिक नेपाल युट्युब च्यानलबाट अपलोडेड भएको उक्त गीत यति बेला 4.5 लाख पटक हेरिएको छ भने सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। उक्त गीतकी गायिका सञ्जिता खड्कालाई कसले के भन्यो त? जुनतारा खबरका सम्पादक कुलबहादुर ओलीले सञ्जिता खड्कासँग लिएको विशेष अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो सक्दो सेयर गरी 3 करोड नेपाली माझ पुर्याउनुहोला।
छमछमी नाच्ने यो पालि तिजमा बालेनको सहरमा सँगै बालेनको सहरमा।
म्युजिक नेपालमा भएको उक्त भिडियो हेरेर तपाईँले अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट अर्को भिडियोमा सम्बोधन हुनेछ।
विभिन्न फोनहरू आउँछ, किन गीत लेख्नै पर्ने, मतलब लेख्दै पर्ने, यही गीत लेख्नु पर्ने कारण के हो, अथवा अब एउटा व्यक्तिको किन यसरी यति धेरै चर्चा गरियो। भूमिमा चाहिँ आफ्नो राज चलाइरहेको हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ विस्थापित गरेर आफ्नो जग्गा भनौँ न, हाम्रो जग्गा, हामी सबै नेपालीको जग्गा चाहिँ उहाँले फिर्ता ल्याउनु भएको कुराले चाहिँ म धेरै धेरै प्रभावित भएँ।
हजुर। सफा सुगर भन्ने यो गीत कसरी चाहिँ कन्सेप्ट आयो हजुरलाई?
यस्तो हो, जस्तै यो गीत मैले यसरी लेख्छु बनाउँछु भन्दा पनि
हजुर।
कस्तो हुँदो रहेछ भने कुनै पनि एउटा व्यक्ति चाहिँ अब राम्रो काम आफै देखाइरहेको अवस्थामा चाहिँ आफ्नै मेरै दिमागले नै आफै गीत फुरिँदो रहेछ।
दर्शकबिन नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा, म कुलबहादुर ओली। दर्शकबिन, यति बेला हामीमाझ हुनुहुन्छ चर्चित गायिका सञ्जिता खड्का। यति बेला सफा सुगर बालेनको सहर नाच्न मलाई लाग्दैछ रहर गीत जुन यति बेला भाइरल भएको छ, उक्त गीतकी गायिका, सङ्गीतकार, त्यसै गरी समाज सेवामा सक्रिय भएर लाग्दै आउनुभएकी सञ्जिता खड्काजीलाई चाहिँ स्वागत गर्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्कार सम्पूर्ण मिडियालाई। मलाई यो मिडिया मार्फत केही कुरा राख्न दिनुहुने सम्पूर्ण मिडियालाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
यति बेला हजुरको तीजको गीत एकदमै भाइरल भएको छ। म्युजिक नेपालमा यति बेला लगभग 5 लाखले हेरिसक्नु भएको छ।
हजुर हजुर
तीज गीत यति धेरै भ्युज जानु भनेको राम्रो हो।
हजुर।
कसरी सोच्नुभयो यो बालेनको सहर सफा सुगर भन्ने यो गीत कसरी चाहिँ कन्सेप्ट आयो हजुरलाई?
यस्तो हो, जस्तै यो गीत मैले यसरी लेख्छु बनाउँछु भन्दा पनि
हजुर।
कस्तो हुँदो रहेछ भने कुनै पनि एउटा व्यक्ति चाहिँ अब राम्रो काम आफै देखाइरहेको अवस्थामा चाहिँ आफ्नै मेरै दिमागले नै आफै गीत फुरिँदो रहेछ। र मलाई आशा छ यस्तै हरेक व्यक्तिको, हरेक भनौँ न देश बनाउने मान्छेहरूको गीत चाहिँ मेरो दिमागमा आगामी दिनहरूमा फुरिरहोस् भन्ने म कामना गर्दछु।
जुन बालेन शाह जुन उहाँले हजुरले चाहिँ गीत बनाउनु भयो नि,
हजुर।
कसरी तपाईँको चाहिँ बालेन सम्बन्धी खास के कामले चाहिँ हजुरको मन छोयो?
यस्तो हो, हुन त हरेक कुरालाई हामीले नेगेटिभ रूपमा लिनु हुँदैन होइन, हरेक कुराहरूलाई हामीले पोजिटिभ रूपमा लियौँ भने मात्र हर मान्छेलाई हौसला जाग्छ भन्ने मलाई लाग्छ। अनि मैले पनि अब अहिले जुन यो काठमाडौँ महानगरपालिकामा चाहिँ एउटा स्वतन्त्र व्यक्ति बालेन शाह मेयर हुनुभएपछि भएका गतिविधिहरू, कामहरू अनि उहाँले लिनुभएका अडानहरू होइन, यस्तै हरेक कुराहरूले चाहिँ मलाई मन छोएको।
हजुर। अब 1 2 3 भन्नुपर्दा के तपाईँलाई ठ्याक्कै मनै छोएको क्या, अब बालेन शाहको मैले गीत बनाउनुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने त्यो कसरी चाहिँ तपाईँको सोच आयो? उहाँले गरेका एक दुईवटा कामहरू के यसो सरल भन्नुपर्दा चाहिँ।
यस्तो हो, अब कुनै पनि व्यक्तिले होइन जे कुराको सुरुवात गर्छ एकैचोटि कायापलट हुँदैन, त्यो बिस्तारो टाइम लाग्छ देश बनाउनदेखि लिएर होइन, हरेक कुरालाई चाहिँ टाइम लाग्छ।
हजुर।
तर उहाँले गरेको एउटै कुराले म एकदमै प्रभावित भएँ। त्यो जुन मलाई त्यो सडक बढालिदिएर फोहोर उठाइदिएर होइन कि जुन भूमाफियाहरूले भनौँ न हाम्रो सरकारी भूमिमा चाहिँ आफ्नो राज चलाइरहेको हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ विस्थापित गरेर आफ्नो जग्गा भनौँ न हाम्रो जग्गा, हामी सबै नेपालीको जग्गा चाहिँ उहाँले फिर्ता ल्याउनु भएको कुराले चाहिँ म धेरै धेरै प्रभावित भएको।
हजुर। हजुर। भनेपछि अहिले ठाउँ ठाउँमा सरकारी जग्गाहरू माफियाहरूले मिलेर आफ्नो नाममा सार्दै सरकार देशलाई कङ्गाल बनाउने काम गरिराखेको थिए।
हजुर। हजुर हजुर हजुर, काम गरिरहेको थिएँ। हजुर,
बालेन शाह आइसकेपछि डोजर चलाउनु भयो, त्यसले तपाईँलाई धेरै छोयो।
डोजर चलाउनु भयो। धेरै धेरै छोएको चाहिँ त्यही कारणले पनि हो। अब अरू त बिस्तारै बिस्तारै हुँदैछ, सफा हुँदैछ, राम्रो हुँदैछ, टाइम लाग्छ, हरेक कुरामा काम गर्नको लागि टाइम लाग्छ।
अब जस्तै यो तिजको गीत छ नि, यहाँले समग्रमा यो तिजको गीत एउटा बनाउनु भयो, अहिले जुन सामाजिक सञ्जालमा निकै रुचाइएको पनि छ। अहिले विभिन्न किसिमका गीतहरू पनि आएका छन् बजारमा, तपाईँलाई थाहा पनि छ।
हजुर
केही गीतहरूको कारण कर्मचारीलाई नै हटाइयो भनेर पोखरामा तपाईँको चाहिँ हाम्रो चन्द्रावती वाग्ले चाहिँ मिडियामा आइराख्नु भएको छ।
हजुर हजुर।
यो बालेन शाहको गीत गाउँदै गर्दा हजुरलाई कस्तो प्रतिक्रिया आइराखेको छ त?
यस्तो हो, मलाई पनि त्यस्तो प्रतिक्रिया नआएको त होइन होइन, विभिन्न फोनहरू आउँछ, किन गीत लेख्नै पर्ने, मतलब लेख्दै पर्ने, यही गीत लेख्नु पर्ने कारण के हो, अथवा अब एउटा व्यक्तिको किन यसरी यति धेरै चर्चा गरियो होइन, समथिङ यस्तो टचरहरू त अलिअलि आइ नै रहेछ।
हजुर।
तर म अलिकता स्वाभिमानी मान्छे हो होइन, किनभने म हुन त म पहिला पनि अलिकति राजनीतिमा पनि चासो गरेको मान्छे हुँ, तर मलाई राजनीतिमा चाहिँ के कुरा मन परेन भने जहिले पनि आफ्नो स्वाभिमान गुमाएर सेतोलाई कालो, कालोलाई सेतो भन्नुपर्ने अवस्था सिर्जना हुने रहेछ अलिअलि।
हजुर। हजुर।
म त हुन त यही भनेर त म भन्दिनँ होइन, अनि त्यस्तो भए भएर अनि मलाई त्यस्तो खासै मलाई त्यस्तो अरूको उसले मलाई त्यस्तो प्रभाव बनाउँदैन, किनभने
तपाईँलाई त्यो किसिमको टचरहरू आउँदै गर्दा, म्यासेजहरू आउँदै गर्दा अब तपाईँको यो गीती यात्रा रोकिने त होइन नि?
रोकिँदैन। म एउटा वास्तवमै भन्नुपर्दा म पहिलो धेरै प्रेम चाहिँ देशलाई गर्छु।
हजुर।
अनि किनभने म एकदमै भावना छ मेरो देशप्रति होइन। म पहिला एकदमै प्रेम तपाईँले कसलाई गर्नुहुन्छ भनेर कसैले सोध्यो भने म देशलाई नै एकदमै प्रेम गर्छु। कहिलेकाहीँ म मेरो देशको अवस्था हेरेर म रुन्छु, एकदमै भावुक हुन्छु। मलाई बरु यस्तो केही पनि देशले सुख सुविधा मैले पाउने केही नदियोस्, तर देश चाहिँ के होस् त एकदमै राम्रो होस् भन्न चाहन्छु म। किनभने हामीलाई एउटा देशै रहेन भने त हामी न त नेपाली रहन्छौँ, न त हाम्रो कुनै पनि राजनीतिक पार्टी रहन्छन् होइन। त्यस कारणले गर्दा म देशलाई धेरै माया गर्ने मान्छे भए भएर मलाई त्यस्तो भनौँ न यताउता अरू कुरामा केही पनि गुनासो छैन र म देशप्रति जहिले पनि जिम्मेवार मान्छे हो। अनि मैले गीत लेख्दाखेरि देशप्रतिकै पनि धेरै गीत लेखेको छु।
अन्य गीतहरू पनि लेख्नु भएको छ?
धेरै छ मसँग, समथिङ 50-60वटा गीतहरू छ। अनि 50-60वटा गीतमा चाहिँ 20-22वटा गीत त देशप्रतिको प्रेम झल्किने खालको लेखेको छु। तर यस्तो हुँदो रहेछ बाध्यता होइन, विवशता, कहिलेकाहीँ म यो सामाजिक कार्यमा पनि संलग्न भएको भएर त्यति बिघ्न अलि बिजी नै भएको भएर मैले यो गीतहरू चाहिँ प्रकाशित गर्ने अवसर त्यति मिलेको थिएन।
हजुर। हजुर।
अब अनि मैले चाहिँ यही बालेनको सहरबाट चाहिँ मैले गीत निकाल्नको लागि चाहिँ मलाई प्रेरणा पनि भयो। अनि म अब यो यात्रा चाहिँ निरन्तर दिइरहनेछु।
देशप्रतिको माया बोल्दै गर्दा पनि तपाईँ भक्कानिएको जस्तो पनि अलिकति देखियो। खास अहिले देश कुन अवस्थामा देख्नुहुन्छ यहाँले? साँच्चीकै देश हाम्रो राम्रो लयतिर गइराखेको छ कि देशमा चाहे जस्तो विकास निकास, देशको जनताले सेवा सुविधा राम्रोसँग पाएको देख्नुहुन्छ कि के देख्नुहुन्छ यहाँले?
यस्तो हो, मैले भने सबै कुरा नेगेटिभ रूपमा त नलिउँ होइन, केही न केही कुरा त अलिकति चेन्ज त भएको नै छ होइन, तर जति हुनुपर्ने थियो होइन त्यो भएको छैन।
हजुर।
किनभने सबैभन्दा हामी देशमा हुनुपर्ने त पहिलो प्राथमिकता त युवाहरूले स्वदेशमै रोजगार पाउनु पर्थ्यो होइन।
हजुर।
अब हाम्रो के छ भने अहिलेको परिवेश हेर्दा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ जुन हाम्रा युवाहरूको बाहिरिने जमात देख्दाखेरि जो कोही पनि भकानिन्छ। किनभने हाम्रो गाउँघरमा अनि जहाँ पनि यसो हेर्ने भने बुढाबुढी बाहेक युवाहरू कोही पनि छैनन्। र सबैभन्दा दुःख लागेको चाहिँ युवालाई देशमै बस्न सक्ने वातावरण मिल्ने भए चाहिँ राम्रो हुने थियो भन्ने एउटा कुराको दुःख लाग्छ होइन। अर्को कुरा अब कृषि प्रधान देश हाम्रो नेपाल है, अनि अब कृषि प्रधान देश भनेको छ, हरेक कुराहरू चाहिँ बाहिरबाट आयात गरेर खानुपर्ने हुन्छ।
हजुर।
अनि कृषिमा चाहिँ क्रान्ति भन्ने एउटा आइरहेको छ नि, हामीले सबैले सुनेका छौँ, तर त्यो कृषि क्रान्ति चाहिँ कसरी हुँदैछ भन्ने कुराको पनि हामी सबैलाई ज्ञान छैन होइन। अब बजेट त जति पनि छुट्टिन्छ कृषिमा, तर त्यो भनौँ न वास्तविक कृषकले चाहिँ त्यो बजेट पाइरहेको पनि हुँदैन, कृषिमा लगानी भइरहेको पनि हुँदैन।
बिचौलियाले बिचमै त्यो रकम लिने।
बिचौलियाले बिचैमा लिने, के के फर्मालिटी पुरा गरेपछि सक्यो भने जस्तो कुनै पनि कुराहरू कार्यान्वयन नभए भएर चाहिँ अलिकति नरमाइलो लाग्छ। कृषिमा र युवाहरूको रोजगारको लागि चाहिँ देश अलिकति पछाडि छ। अनि आर्थिक मन्दी पनि अहिले त करिब करिब अलिकति नाजुक अवस्थामै देखेको भए देखिरहेको छ, त्यही भएर अलिकति दुःख लाग्छ।
यस्तो अवस्थालाई एउटा चिर्नको लागि बालेन जस्ता युवाहरू देशमा धेरै जन्मिनुपर्छ भन्ने हजुरको गीतबाट पनि त्यो बुझिन्छ। एउटा हजुरले एउटा शब्द पनि रहेछ, विदेश जाने उतै हराउने मेटियो रहर नि, 10 वर्षपछि झन् कस्तो होला बालेनको सहर भन्ने पनि।
हजुर,
अब यो शब्द लेख्दै गर्दा यहाँको देशको परिस्थिति, वैदेशिक रोजगारमा लागेको लाइन लहर कस्तो महसुस गर्नुभयो?
यस्तो मैले चाहिँ यी शब्दहरू मात्र बालेनसँग मात्रै सीमित राखिनँ, किनभने अहिलेको परिवेश कस्तो छ भने अब अलिकति +2 अनि ब्याचलर सकिएपछि विदेशतिर मात्रै जाने, यहाँ केही छैन भन्ने खालको पनि छ युवाहरूको।
हजुर।
अनि त्यस्तो कुरालाई मध्यनजर राखेर होइन, अनि फेरि देश चाहिँ बनाएनन् बनाएनन् भन्ने कमेन्ट मात्रै सुनिन्छ नि त। अनि फेरि हामी जस्ता पढे लेखे, मतलब अब आउने पुस्ता जस्ता बालेन टाइपका पढे लेखेका युवाहरूले पनि त देश बनाउन सकिन्छ भन्ने एउटा बालेन उदाहरण हुन् जस्तो लाग्छ मलाई।
हजुर।
त्यो भएका कारणले अब बालेनको अलिकति काम देखेपछि चाहिँ विदेशमा जाने, उतै हराउने, उतै विदेशको नागरिकता लिने रहर मेटियो भन्ने कुराले चाहिँ मैले त्यो युवाहरू मार्फत युवाहरूको बोली चाहिँ मैले बोल्दिनँ खोजेँ।
यो गीत जुन अहिले म्युजिक नेपालबाट आएको छ, यसमा को कोले अभिनय गर्नुभएको छ, अरू कसै को को स्वर छ यसमा चाहिँ?
यो चाहिँ मैले शब्द चाहिँ मैले लेखेको, यसमा म्युजिक पनि मैले नै गरेको हो।
हजुर।
अनि यसमा चाहिँ बिन्दु विशीले पनि स्वर दिनुभएको छ, मैले र बिन्दु विशीले।
हजुर।
अनि अस्मिता रनपाल लगायतको टिमले चाहिँ हजुर हजुर, अनि उहाँहरूले चाहिँ अभिनय गर्नुभएको छ, राम्रो छ।
चर्चित मोडल। त्यो त एकदम राम्रो नाच्नु भएको छ क्या त्यसमा। कसरी रोज्नुभयो यो गीतको लागि अस्मिता नै ठिक हुन्छ भनेर कसरी हजुरले चाहिँ त्यो डिसिजन लिनुभयो?
यस्तो पनि हो। हामीले हुन त अस्मिता रनपाल बहिनी चाहिँ चलेकै भयो होइन, तर पनि हामी जतिको एउटा स्वाभिमानी मान्छेले चाहिँ कस्तो मान्छेलाई चान्स दिनुपर्छ भन्ने कुराहरूले मैले मनन गरेर नै अस्मिता रनपाल रोजेको।
हजुर। तपाईँलाई कस्तो लाग्यो उहाँको अभिनय?
एकदम राम्रो छ, राम्रो, एकदम राम्रोसँग गर्नुभएको छ। बहिनीलाई धेरै धेरै धन्यवाद।
गीत त भाइरल भएको छ नि त, तपाईँले हेर्नुहुन्छ आफूले युट्युबमा गएर अथवा सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका समाचारहरू पनि आइराखेको छन्, कत्तिकै निहाल्नुहुन्छ आफ्नै गीतको बारेमा सामाजिक सञ्जालमा न्युज बन्दै गर्दा?
हजुर। हजुर हजुर। एकदम हेर्छु।
हजुर।
तर म वास्तवमा भन्ने हो भने एउटा म आफूलाई परिचय दिनुपर्दा म एउटा समाजसेवी हुँ होइन। मेरो यो अब भनौँ न सडकको पशुहरू व्यवस्थापनको मेरो एउटा संस्था छ, छाडा पशु व्यवस्थापन, जुन हजुर आफ्नै संस्था छ, मेरो टिम छ, टिमवर्क हो।
हजुर। हजुरको आफ्नै संस्था हो?
हामी सबैजना 6-7 जना बिना दिदी लगायत हामीले गरेर हामीले गरेको यो धेरै वर्ष नै भइसक्यो। हामी चाहिँ कस्तो भने सडकमा दुःख पाएको होइन, गाडीले हानेको यस्ता पशुहरूलाई चाहिँ हामीले संरक्षण दिन्छौँ।
हजुर।
अनि बाँकी चाहिँ हामीले सडकमै उनीहरूलाई रेबिज भ्याक्सिन दिने, अनि त्यसपछि बर्थ कन्ट्रोल गरिदिने। अब आगामी दिनहरूमा चाहिँ उनीहरूको सङ्ख्या चाहिँ नबढोस् भनेर त्यसरी काम गर्दै आइरहेका छौँ।
हजुर।
अस्ति पनि महानगरसँग समन्वय गरेर पनि काम गऱ्यौँ।
हजुर।
अनि अब त्यही सेवामै खुसी लाग्छ। अनि उता यो मानव सेवातिर पनि हामी भाइहरूले गरिरहनु भएको छ, हामी पनि कहिलेकाहीँ हौसला दिन त्यतातिर नि जोडिन्छौँ। जस टोटल्ली मेरो चाहिँ जिन्दगी सेवामै बितिरहेको छ।
समाज सेवामा लागिराख्नु भएको छ।
हजुर, समाज सेवामै बितिरहेको छ।
अहिले यो जुन सडकमा छाडा छोडिएका पशु चौपायाका कुरा गर्नुभयो नि, जस्तै अब कुकुर गाई भैँसी, अब भैँसी त त्यति देखिँदैन, गाईहरू देखिन्छ होइन, कस्तो छ अवस्था पछिल्लो यो काठमाडौँ महानगरभित्रको?
हजुर। हजुर। एकदमै नाजुक छ। एक त छाडा पशुहरूले सडक दुर्घटना हुने होइन, अर्को त एकदमै भर्खर जन्मेको दुधे बच्चाहरू, गाईको बच्चाहरू चाहिँ दुध अब आफूले बेच्न पर्ने, अनि उनीहरूलाई सँगै राख्दा त दुध थोर आउने, त्यो भएर जन्मेकै 3 दिनतिर सडकमा फाल्ने।
हजुर।
अनि हामीले एकचोटि यही जोरपाटी एरियामै सङ्कटकालको के अरे त्यो लकडाउनको बेलामा अनि भेटेको, 3 दिन भएको रहेछ होइन, प्याक प्याक भएको एकदमै सानो बच्चा।
हजुर हजुर।
अनि लग्यौँ, दुध खानिदिनु पनि नसकेर 2-3 दिनपछि बिचरा त्यो बिते। अनि त्यस्तो दुःख लाग्छ यस्तो कुराहरू मान्छेले भर्खरको बच्चाहरू पनि छोडिदिनुहुन्छ।
होइन, त्यस्तो भर्खरको बच्चाहरू पनि छोडिदिनुहुन्छ, मानवता हराएको हो त मान्छेमा पैसाको लागि।
मानवता हराएको, पैसाको लागि मानवता हरायो। अनि हामी चाहिँ त्यस्तै संरक्षण अभियानमा छौँ। अनि त्यही भएर यो गीत पनि मैले खासै अब कमाइको लागि भन्दा पनि मलाई त यति नै कमाउनुपर्छ भनेर म यो गीत सङ्गीतमै तल्लीन लागेको भए त म अर्कै आज एउटा भनौँ न सबैले चिन्ने कलाकार भइसक्थेँ होला।
हजुर।
किनभने मलाई गाउनुभन्दा पनि लेख्न अनि सङ्गीत हाल्न राम्रोसँगै आउँछ कि।
हजुर।
अनि त्यो भएर अब फेरि यता सामाजिक कार्यमै बिजी भएको भए गऱ्यो। अनि फेरि बाँकी रहेको समय परिवार, घर परिवार हेर्न पर्यो। अनि त्यो भएर अलिकति बिजी भएर गरेको हो। अनि यो सङ्गीतबाट नै यति नै कमाउनु पर्ने भनेर गरेको पनि होइन होइन। अनि यदि सबैले हेरिदिनु, मन पराइदिनु, सन्देशमूलक गीत छ, अनि केही मान्छेले त्यही मन पराइदिनु नै मलाई एउटा गौरव लाग्छ।
त्यस्तो बच्चाहरू जुन कुकुर बिरालोको जस्तै सानसानो के बच्चाहरू, त्यो चाहिँ सडकमा अलपत्र परेको, खानै नपाएको त्यस्तो किसिमको बच्चाहरू ल्याउँदै गर्दा यहाँलाई कस्तो हुन्छ आफूलाई भन्नु त? त्यो फिलिङ्स छ कि आफ्नो बच्चाहरू, मान्छेको पनि त हुन्छ बच्चा, 2 दिनको 1 दिनको जन्मिने बित्तिकै छोडिदिनु भनेको त त्यो सामान्य अपराध त होइन त्यो।
कस्तो हजुर, त्यो त मैले पनि सामाजिक सञ्जालमा कहिलेकाहीँ म त त्यो बच्चाहरू भेटेपछि त यति रुन्छु कि जब मान्छेलाई मैले यो मिडियाबाट एउटा के सन्देश दिन चाहन्छु भने, तपाईँले जन्माएको बच्चा 2 दिनमै लगेर आफूले कुनै सडकमा फालिदिँदा कस्तो अनुभव हुन्छ होइन भने, त्यो पनि कसैको बच्चा हो, प्लिज त्यसरी नफालिदिनु होला। हामीले त धेरै भोगेको छौँ त्यस्तो कुराहरू। मलाई त आफ्नै बच्चाहरू फालिदिएको, जसले फाल्नुहुन्छ नि उहाँहरूले चाहिँ आफ्नै बच्चाहरू फालिदिएको अनुभव हुन्छ।
त्यस्तो फार्महरूलाई कुनै कारबाही यताउता त्यस्तो निकायबाट जानुभएको छ तपाईँहरू प्रोसेसमा?
म चाहिँ सम्बन्धित हामीले त यो प्रत्येक नगरपालिका, प्रत्येक महानगरपालिकामा जहिले पनि कुरा उठाउने नि यही हो, ट्याक्स सिस्टम गर्नुहोस् होइन।
हजुर।
एक त भन्ने हो भने अलि धेरै सहरी क्षेत्रमा यो गाई पालन पनि राम्रो कुरा त होइन।
उम्,
अनि भए पनि त्यसको सिस्टमिक तरिकाले जानुपर्छ। जुन जुन नगरपालिकामा हो त्यही त्यही चाहिँ सिस्टमले जानुपर्छ भनेर त हामीले आवाज उठाइराखेका छौँ। अब हेरौँ कति दिन कार्यान्वयन हुन्छ। अब यस्तै त हो।
यति बेला पशु चौपाई, पशुपतिमा बाँदरको सङ्ख्या, त्यसै गरी मृगस्थलीमा मृगहरूको सङ्ख्या बढिराखेको छ, जहाँ खाना पाउने अवस्था छैन, त्यहाँ बोट बिरुवा सबै सकिसकेको छ।
हजुर,
तपाईँहरू एउटा पशु चौपाया व्यवस्थापन गर्ने निकायको भए हुनाले के गर्नु पर्ला यहाँ काठमाडौँ वरपरको चाहिँ त्यो जुन वृद्धि भइराखेको छ नि त्यसलाई रोक्नको लागि अथवा कहीँ अन्त सिफ्ट गर्नुपर्छ कि के छ यहाँको योजना चाहिँ, सल्लाह सुझाव भनौँ सरकारलाई?
यस्तो हो। अब कतिपय त अहिलेका युवा पुस्ताहरू जुन राजनीतिमा प्रवेश गर्नुभएको छ, केही न केही कन्सेप्ट त छ जस्तो लाग्छ।
हजुर,
अस्ति पनि काठमाडौँ महानगरमा बालेनले त्यो चराहरू बस्ने गुँड बनाएर राखिरहनु भएको थियो होइन, कस्तो खुसी लाग्यो हामीलाई त, किनभने हजुर बनाउनु भएको छ।
त्यो बनाउनु भएको छ उहाँले? कुन ठाउँमा बनाउनु भएको छ?
यो काठमाडौँको हरेक ठाउँ जस्तोमा चाहिँ चराको बस्ने बास बनाएर चाहिँ राखिदिनु भएको छ।
त्यो त जनतालाई थाहा छैन।
हजुर, मैले चाहिँ फलो गरिरहन्छु, त्यही भएर मैले भेटेँ होला, राखिदिनु भएको छ।
हजुर।
अनि अब आउने पुस्ताले नि अब कस्तो हुनुपर्छ भने, जस्तै पशुपतिको बाँदरको कुरा गर्नुभयो, अब उनीहरू उच्छृङ्खल हुने भनेको खान नपाएर हो कि। अनि अब यस्तो हुनुपर्छ, त्यही कुनै सेरोफेरो वरिपरि उनीहरूले खान सक्ने वातावरणको भनौँ न कुनै बोट बिरुवाहरू होइन, फल फल्ने बोट बिरुवाहरू लगाइदिनुपर्छ होइन। त्यो भएको कारणले उनीहरूले खान पाउँछन्। अब हामीले अब कहिलेकाहीँ लगेर खान दिएर त सम्भवै छैन।
भनेको जङ्गल छैन, खाने चिज त्यही छैन, अनि सहर पस्छन् बाँदरहरू।
जङ्गल छैन, खाने चिज छैन, छरपष्ट। अब झन् सहरी क्षेत्रमा त जङ्गल एरिया त एकदमै कम छ। अनि त्यहाँ फल्ने फलहरू पनि केही नभेटेपछि त उनीहरू भोकले नै एकदमै छर्किएर हो। अनि अब हामीले उनीहरूलाई व्यवस्थापन गर्नलाई चाहिँ त्यही हो, त्यही वरिपरि भनौँ न कुनै जङ्गल वरिपरि सम्भव भएसम्म फल उनीहरूले खान मिल्ने खालका फलफुलका बोटहरू रोपिदियो भने केही होला कि।
अब हामी एक गीतमै प्रवेश गरौँ फेरि पनि होइन, जुन गीत यति बेला सामाजिक सञ्जालमा रुचाइएको पनि छ, बालेन शाहको समर्थकहरूले तपाईँलाई एकदम सामाजिक सञ्जालमा बधाई पनि दिइराख्नु भएको छ होइन।
हजुर हजुर
अब तपाईँलाई कुनै कुनै व्यक्तिले किन गीत लेखेको भनेर प्रतिक्रिया पनि आइराखेको छ। अब यसो हेर्दै जाँदा बालेन शाह काठमाडौँको मेयर हुनुहुन्छ, धेरै गर्ने सक्ने ठाउँमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँ सिधा एउटा बालेन शाहको फ्यान हो होइन त तपाईँ, हो नि होइन?
हजुर हो।
के सल्लाह सुझाव दिन चाहनुहुन्छ, अब के गर्नुपर्छ उहाँले?
बालेन शाह के सुझाव भन्दा पनि अब हामीले बालेन शाहलाई एकमुष्टै सुझाव हामी जनताले होइन सुझाव दिनुपर्दा अहिलेसम्म त उहाँको भिजन राम्रै छ होइन।
हजुर। हजुर।
केही नगरे पनि त भ्रष्टाचार त गर्नुहुन्न नि होइन, गर्व लाग्छ के मलाई, केही नगरे पनि त भ्रष्टाचार त भएको छैन नि त महानगरमा होइन। अनि उहाँले चाहिँ अब जुन संरचनाहरू देशमा फिर्ता गर्नुभयो होइन, सरकारी संरचना हाम्रो सम्पत्ति मेरोबाट हाम्रो बनाउनु भयो।
एकदम।
जुन मान्छे एउटा माफियाहरूले चाहिँ मेरो मेरो भनेर जमाइरहेको सम्पत्ति चाहिँ हाम्रो बनाउनु भएको छ होइन। अनि मात्र त्यही कुरा बालेन शाहलाई मात्रै पनि सुम्पिने राम्रो होइन होला, किनभने हाम्रो हो नि त, हामी सबैको हो नि त त्यो भनेको त होइन, राष्ट्रिय सम्पत्ति हो। अब हामी सबै मिलेर उहाँलाई के सुझाव दिनु भन्दा पनि अब आगामी दिनमा जुन संरचनाहरू चाहिँ उहाँले लिनुभएको छ त्यसै गरी नै, अनि जुन संरचनाहरू जस्तै टुकुचा भयो होइन, अनि यता यो जुन जुन खोलाहरू अवैध।
हजुर। हो।